Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सत्ता विमुख भएपछि पहिलो पटक केन्द्रीय कमिटी बैठकमा जुटेको नेकपा माओवादी केन्द्रले 6 महिनासम्म जनतामा पुग्ने अभियान चलाउने र त्यसपछि महाधिवेशनको तयारी गर्ने निर्णय गरेको छ। माओवादीमा निर्वाचनबाट नेतृत्व चुनिनुपर्ने आवाज उठाइरहेको एउटा पक्षलाई यसले तत्कालका लागि थुमथुम्याएको छ। के माओवादी नेतृत्व परिवर्तनको बाटोमा अघि बढेकै हो त? तर कार्तिकमा सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा प्राप्त मतबाट उत्साहित माओवादी नेतृत्वप्रति पार्टी पंक्ति सन्तुष्ट भने भइसकेको छैन। पार्टी वैचारिक र साङ्गठनिक पक्षमा कमजोर भएको र जनाधार गुम्दै गएकोमा कतिपय माओवादी नेताहरू प्रष्ट छन्। यसप्रति नेतृत्वले आँखा चिम्लिएको उनीहरूको आरोप छ। के माओवादी नेतृत्व सच्चिने बाटोमा अग्रसर हुन्छ? एमाले कङ्ग्रेसको गठबन्धन सरकारलाई प्रमुख प्रतिपक्षका रूपमा खबरदारी गर्नमा कमजोर साबित माओवादीमाथि प्रधानमन्त्री केपी ओलीले अराजकताको संवाहक भएको सङ्गीन आरोप लगाउनु भएको छ। सरकारले अर्थतन्त्रले गति लिन नसक्नुको दोष पनि माओवादी नेतृत्वको यस अघिकै सरकारको नीतिमाथि थोपरिरहँदा माओवादीको अहिलेको रटानमा भने फेरि सुनिन थालेको छ, सरकार असफल भइसक्यो, अब गठबन्धन धेरै चल्दैन। करिब 18 महिना सरकारमा रहँदा एमाले र कङ्ग्रेससँग आलो पालो गठबन्धन गरेको माओवादी के फेरि सत्तादेखि सत्ताको दौडमा सामेल हुन थालेको हो? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा। जनार्दन शर्माजी, स्वागत छ फायर साइडमा।
धन्यवाद।
अध्यक्ष दाहालसँग युद्धविराम भएकै हो?
पार्टीभित्र सङ्घर्ष, युद्धविराम जे भने पनि हामी के भन्छौँ भने सङ्घर्ष, एकता, रूपान्तरण भन्ने हाम्रो शब्दावली छ कि पार्टीमा आफ्ना विचारहरू राख्ने, त्यसको लागि बहस गर्ने, ती बहसहरूलाई स्थापित गर्ने, त्यसलाई कार्यान्वयन गर्ने यो नियमित प्रक्रिया हो। बहस पनि जारी छ, एकता पनि छ, सङ्घर्ष पनि छ, त्यो निरन्तर चलिरहने कुरा हो।
यसभन्दा अगाडिका बैठकहरूमा स्थायी समितिकै बैठकको उदाहरण लिउँ वा पोहोर सालको स्थायी समिति बैठक होस् वा सार्वजनिक मञ्चमा तपाईँका टिप्पणीहरू, तपाईँका मन्तव्यहरू अध्यक्षप्रति, पार्टीको नेतृत्वप्रति, पार्टीको समग्र सङ्गठनप्रति, पार्टीको विचारप्रति तपाईँको फरक मत आइ नै राख्थे। यसपटक पनि तपाईँले अन्य नेता कार्यकर्ताभन्दा अलि बढी समय पाउनुभयो आफ्नो मन्तव्य राख्नका लागि। तत्पश्चात केन्द्रीय समिति बैठक पश्चात तपाईँका अभिव्यक्तिहरू अलिकति फरक सुनिएका छन्, तपाईँका मागहरू सम्बोधन भएका हुन्।
मैले उठाएका विषयहरू पार्टी निर्माणको लागि थिए। पार्टीको हाम्रो अहिलेको अवस्थालाई सुदृढ गर्नुपर्ने आवश्यकता छ। विचारका दृष्टिकोणले पनि, सङ्गठनका दृष्टिकोणले पनि, विधि पद्धतिका दृष्टिकोणले पनि हामी यथास्थितिमा अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो मान्यता थियो र त्यही कुराहरू मैले लिखित मौखिक रूपमा राखेको हुँ। तिनलाई फरक भन्दा वा मत भन्दा जे भन्दा पनि हुन्छ। मैले आफ्नो पार्टी निर्माणसँग सम्बन्धित आफ्नो योजना, आफ्नो विचार, आफ्नो लागेको कुरा मैले राखेको हुँ। अहिले केन्द्रीय कमिटीमा आइपुग्दा तिनै एजेन्डाहरूमा छलफल भएर त्यसलाई नै त्यही छलफलले नै अहिले यहाँ हाम्रो पार्टीलाई अगाडि बढ्ने एउटा बाटो स्पष्ट गरेको छ भनेर अध्यक्षकै स्वयं भनाइ पनि छ, उहाँले त्यो पनि भन्नुभएको छ। र सुरुमा त मलाई के लागेको थियो र पछि अहिले जनार्दनले राखेकै एजेन्डाहरूले नै वास्तवमा हामी पार्टीलाई यहाँ अगाडि बढाउन अहिले हामी सफल हुँदैछौँ भनेर उहाँले भन्नुभयो, संशय पनि गर्नुभएको छ। तिनै कुराहरूमा छलफल गरेर त्यो अनुसार योजना बनेपछि र मूलत महाधिवेशन गर्ने निर्णय भएपछि होइन, हामी महाधिवेशनमै बाँकी अरू व्यापक छलफल त हामी त्यहाँ गर्छौँ भनेर अहिले योजनागत कुराहरू नै हामीले गरेर अगाडि बढेका छौँ।
तर तपाईँले विशेष महाधिवेशनको आवाज अलि चर्को रूपमा उठाइराख्नु भएको थियो। त्यो विशेष महाधिवेशनको आवश्यकता तपाईँलाई किन बोध भयो?
मलाई बोधभन्दा पनि हामीले आठौँ महाधिवेशन समापन गरिरहँदा अध्यक्ष कमरेड प्रचण्डले अब विशेष महाधिवेशन छिटै 2 वर्षभित्र गर्नुपर्छ भनेर उहाँले घोषणा गर्नुभएको, त्यो महाधिवेशनले पारित गरेको, त्यो 2 वर्ष समय सकिसकेको र पार्टीका विधि पद्धतिहरू स्थापित गर्ने कुराहरूमा व्यवस्थित हुन नसकेको सन्दर्भमा त्यसबाट नयाँ खालको नीति अहिलेको आवश्यकता अनुसार, देशको अहिलेको परिस्थिति अनुसार नयाँ नीतिहरू निर्माण गर्न, नेतृत्वको टिम नयाँ निर्माण गर्न र अहिले हाम्रो विधान एउटा बनेको छ, विधानअनुसारको कमिटी छैन, विधानअनुसारको कमिटी बनाउनका लागि नै त्यो कुरा आवश्यक भएको, यो सबैलाई महसुस भएको कुरा हो। त्यस कारणले मैले यो गर्नुपर्छ भनेर माग राखेको थिएँ।
तर तपाईँलाई यस्तो लाग्दैन अध्यक्ष पुष्पकमल दाहालले फरक मतलाई फेरि एकपटक एक वर्षका लागि मुल्तबीमा राखिदिनु भयो?
होइन, मुल्तैमा होइन, अहिले मैले राखेका विषयहरूमा नै हामीले कसरी जनतामा जाने, कसरी हाम्रो वर्गहरू हामीबाट पछि परेको छ, हामी छुटेका छौँ, हामी कटेका छौँ, त्यहाँ कसरी गाँसिने र उत्पादन सम्बन्धी कामहरूमा हामी किन लागिरहेका छैनौँ, हामी त्यतातिर कसरी जाने, हामीले स्थानीय सरकारको सञ्चालनमा हामीले कहाँ ध्यान दिनुपर्ने लगायतका तमाम विषयहरू नै मैले राख्दै आएको थिएँ। तिनै विषयहरू नै अहिले योजनाको रूपमा छन्। ती मुल्तबीमा भन्दा पनि ती कार्यान्वयनको क्रममा अगाडि गएका छन्। जहाँसम्म विचारको कुरा, विधिको कुरा, पद्धतिको कुरालाई आजको आवश्यकतामा विकास गर्नका लागि महाधिवेशन आवश्यक भएको हुनाले महाधिवेशनमा छलफल गर्ने, त्यो पनि हामीले असारबाट छलफल सुरु गर्छौँ। एक वर्ष होइन, 6 महिना असार 15 गतेबाट हामी बैठक बसेर छलफल प्रारम्भ गर्ने र मङ्सिरमा हामी महाधिवेशन गर्ने भनिसकेपछि तपाईँको भाषालाई अलिकति संशोधन गरिदिएँ।
विशेष महाधिवेशनको आवश्यकता रहेन।
होइन, यसलाई विशेष भन्दा पनि भयो, नियमित भन्दा पनि भयो, नाम महाधिवेशन गर्ने हो, नाम जे दिँदा पनि हुन्छ, अहिले विशेषकै रूपमा भनेर भनिएको छ।
माओवादीको महाधिवेशन हुनु र नहुनुमा के फरक?
हुनु र नहुनुमा फरक पनि छ, फरक पनि छैन। तपाईँले भनेको कुरा कहाँनिर होला भन्दाखेरि तपाईँहरू गरे पनि उही गर्ने त हो भन्नुभयो होला, त्यस कारणले फरक पनि होइन भन्नुभयो त अबदेखि फरक हुन्छ।
भन्नै नपर्ने गरेर तपाईँले बुझ्नुभयो, बुझाउनु पनि भयो।
भइहाल्यो,
माओवादीको महाधिवेशन हुनु र नहुनुमा फरक रहेन यस बीचमा।
फरक त हुन्छ, नहुने त कुरा छैन, फरक छ।
त्यो महाधिवेशनले के गर्छ?
त्यो महाधिवेशनले अहिले हामीले विधान महाधिवेशन गरेर अधिवेशन गरेर विधान बनाएका छौँ। विधानमा 179 जना केन्द्रीय कमिटी हुनुपर्ने भनेका छौँ। सोही अनुसारका अन्य पदाधिकारीहरू कति 9 जना, हामीले 11 जना भनेका छौँ। र त्यसरी एकातिर सङ्गठनात्मक रूपले सङ्गठनको विधि र पद्धतिलाई अहिलेको हाम्रो कस्तो छ भने एकातिर हामीले प्रतिस्पर्धामा पनि हामीले भाग लिनु छ होइन, अर्कोतिर हाम्रो आफ्नो जसको प्रतिनिधित्व गर्ने पार्टी हो त्यो वर्गलाई पनि साथमा लिनु छ। यो वर्गको प्रतिको प्रतिबद्धता र प्रतिस्पर्धात्मक श्रेष्ठता दुईटा कुरालाई जोडेर जानका लागि कस्तो सङ्गठन, कस्तो कार्यशैली होइन, कस्तो विचार बोकेर हामी जाने भन्ने प्रश्न अलि अन्यल भएको हुनाले त्यसलाई स्पष्ट गर्नेछ। त्यसलाई स्पष्ट गरेर हामीले एउटा समाजवादी बाटो त भनेका छौँ, समाजवादी भनेर एउटा शब्द भनेर हुँदैन नि, त्यसको लागि आर्थिक रूपले कस्तो, सांस्कृतिक रूपले कस्तो, राजनीतिक रूपले कस्तो, है सांस्कृतिक अरू भाषिक रूपले कस्तो, अथवा विभिन्न अहिलेको देशका अरू समस्यालाई समाधान गर्ने कसरी लगायतका तमाम विषयहरूमा हामीले एउटा छलफल र योजना पनि हामी निर्माण गर्छौँ। त्यो योजना निर्माण गर्नका लागि नीतिगत रूपले अर्को कुरा नेतृत्वको निर्वाचन गर्छौँ हामी। अहिले हामीले निर्वाचित नेतृत्व निर्माण गर्ने भनेका छौँ, नेतृत्व पनि हामी निर्वाचित गर्छौँ। कमिटी निर्वाचन गर्ने भन्ने विधानमा पास भएको छ, कमिटी निर्वाचन गर्छौँ, कमिटीले फेरि नेतृत्व चुन्छ, त्यो निर्वाचन प्रक्रियामा पनि हामी जाने भन्दा यो अलि हिजोको भन्दा फरक हुन्छ।
म तपाईँले दर्ज गरेको यो 2081 श्रावण 26 गते पार्टीमा तपाईँले दर्ता गराउनु भएको यो 14 पन्ना लामो यो, यसलाई पार्टीमा फरक मत भनियो, तपाईँको आफ्नो प्रस्ताव भनियो, जे भनियो, यसमा उल्लेख केही वाक्यांशहरू तपाईँलाई सुनाउँछु। आज हामीसँग संविधानका अलावा न जनाधार छ न सङ्गठन छ। केही सीमित उपलब्धि बाहेक न कुनै देखाउन लायक कामहरू छन्, न हाम्रो कुनै मौलिक विकासको मोडल छ। हामी शून्यतर्फ उन्मुख छौँ। तपाईँहरूले निर्णय गर्नुभएको छ जनतामा जाने 6 महिनाको अभियान चलाउने, के लिएर जानुहुन्छ?
हामी जनतासँग हामीले दुईवटा कुरा लिएर जान्छौँ। एउटा कुरा माओवादी पार्टी जुन वर्ग आधारमा जुन वर्गको प्रतिनिधित्व गर्थ्यो त्योसँग टाढा भएकोमा हाम्रा कमजोरी के के भए, हामी किन टाढा भयौँ
त्यो जनतालाई सोध्न जानुहुन्छ।
सोध्न जाँदैनौँ। हामीले आफ्नो कुरा भन्छौँ। जस्तो तपाईँलाई भनौँ, कि किन अहिले त्यो वर्ग टाढा भयो भन्दा मेरो आफ्नो विचारमा के छ भने जनजीविकाका प्रश्नहरूमा कुनै पनि राजनैतिक पार्टीले र माओवादले पनि हामीले भने जस्तो काम गर्न सकेनौँ। विशेष गरी स्वास्थ्य, शिक्षा, रोजगार त्यसका पनि प्रमुख कुराहरू हुन्। ती प्रमुख कुराहरूमा जनताले चाहेको अपेक्षा, तल्लो वर्गले, उत्पीडित जातिले, समुदायले, वर्गले चाहेको कुरा के थियो भने शिक्षामा सुधार होस्, स्वास्थ्य उपचार सहज रूपमा गर्न पाइयोस्, रोजगारी प्राप्त होस् भन्ने तीन मूलभूत कुराहरू थिए। यी मूलभूत कुराहरू नहुँदा त्यो वर्ग निराश भएको छ। त्यो निराश हुनुको पछाडि हाम्रो पनि भूमिका छ नि, हामीले पनि भने जस्तो गर्न सकेनौँ।
हो, तपाईँ जनतामा जाँदाखेरि हामीले 18 महिना सरकार चलायौँ तर हामीले केही गर्न सकेनौँ, हामीसँग त्यो बल बुता योग्यता क्षमता केही रहेनछ भनेर माफी माग्न जानुहुन्छ?
यो मामिलामा यो त्यस्तो होइन, पाउनु बलबुता क्षमता रहेनछ त हामी नभनौँला। हामी के भनौँला भने हामीले यी कुराहरूमा जति जोड दिनु पर्थ्यो, जति ध्यान दिनु पर्थ्यो, जति लाग्नु पर्थ्यो हामीले सकेनौँ र तपाईँहरूको यो समस्या हल गर्न हामीले सकेनौँ। यहाँसम्म आइपुग्दा हामीलाई यो अनुभूति पनि भयो र हामीले यो गल्ती गरेको हो र हामी यसमा क्षमा चाहन्छौँ, तर अब हामी यो कुरालाई समाधान गर्ने गरी अगाडि बढ्छौँ भनेर जनताका समस्याहरूको समाधान गर्ने योजनासहित हामी जनतामा जान्छौँ। पहिलो कुरा, एउटा मुख्य कुरा यही हो। दोस्रो कुरा, अहिलेको देशको समग्र परिस्थिति, राजनीति कता गइरहेको छ, संविधान संशोधनका विषयहरू पनि उठिरहेका छन् है। अब यहाँ थ्रेसहोल्ड लगाउने नलगाउने विवाद पनि भइरहेका छन्। धेरै विषयहरू छन्। ती धेरै विषयहरूमा हाम्रो दृष्टिकोण के हो, हाम्रो दृष्टिकोण के हो, संविधानको रक्षा गर्ने सन्दर्भमा, कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो दृष्टिकोण के हो भन्दा हामी समानुपातिक समावेशीको रक्षा गर्न चाहन्छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्न चाहन्छौँ, यहाँ भएका कार्यान्वयनमा भएका त्रुटि कमजोरलाई सच्याउन चाहन्छौँ, तर यसलाई उल्ट्याउने कुराको पक्षमा हामी छैनौँ है। हामी यसलाई कार्यान्वयन गरेर जाने पक्षमा छौँ भनेर संविधानको रक्षाको सन्दर्भमा जनताका अधिकार जो संविधानमा उल्लेख गरेको छ त्यसलाई कटौती गर्ने होइन, त्यसलाई वृद्धि गर्न त हामी सकिन्छ तर कटौती गर्न सकिँदैन, कटौती गर्न हामी दिन्नौँ, कटौती गर्न हामी तयार छैनौँ भनेर हामी सबै जाति, भाषा, क्षेत्र, समुदायका जो अधिकारहरू छन् ती अधिकारहरूको रक्षा गर्ने सन्दर्भमा जनतासँगको सहकार्यको लागि पनि हामी अपिल गर्दै अगाडि बढ्छौँ।
तर त्यसका लागि त तपाईँहरूले अहिले केन्द्रीय कमिटी बैठक बस्नुहोस्, स्थायी समिति बैठक बस्नुहोस् वा महाधिवेशन गर्नुहोस्, त्यसबाट तपाईँले नै तपाईँकै भाषामा आज हामीसँग विकासको कुनै मोडल छैन भने जस्तै त्यो मोडल त तयार पार्नुपर्ने होला नि। त्यो विकासको मोडल तयार पारिसकेपछि जनतालाई त्यसका बारेमा बताउने अनि त्यसपछि तपाईँले जनाधार क्रिएट गर्ने, सृजना गर्ने कुरा होला, तर त्यो त छैन।
त्यो पक्कै पनि त्यो विकासको मोडेल हामी महाधिवेशनमा गएर तयार गर्छौँ। अहिले महाधिवेशनको सन्दर्भमा जनताका सुझाव पनि हामी लिन्छौँ। हामीले भनेका 6 महिना 6 महिना दुई भागमा बाँडेका छौँ। एक वर्षको समयअवधिलाई 6 महिना जनताको बिचमा जाने, आफ्ना मुद्दाहरूलाई पनि लैजाने, जनताका सुझावहरू पनि लिने, 6 महिना पार्टीको आन्तरिक बहस छलफलमा रहने र आन्तरिक ती जनताबाट आएका सुझावसहित आन्तरिक छलफल र बहसलाई अगाडि बढाएर एउटा मोडेलसहित होइन नेपालको समस्याको समाधान कसरी हो त, कुन विकासको मोडेलमा जाने हो, आजका चुनौतीलाई सम्बोधन गर्न सक्ने मोडेल के हो भन्दाखेरि उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने हो। हाम्रो उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नका लागि हाम्रा स्रोत साधनहरू, प्राकृतिक स्रोत साधनहरूको प्रयोग हामी कसरी गर्छौँ, त्यसमा हामी प्रविधि कसरी जोड्छौँ, श्रम कसरी जोड्छौँ, लगानी कसरी जुटाउँछौँ, यावत कुरा हुँदै हाम्रो आफ्नो उत्पादन नभइकन हामी देश आर्थिक रूपले अगाडि बढ्न सक्दैन भन्ने कुराको समग्र मोडेल त हामी महाधिवेशनमा गएर बनाउँछौँ। तर
तर त्योभन्दा अगाडि तपाईँहरूको पार्टीको सङ्गठन, तपाईँहरूको पार्टीको नेतृत्व, तपाईँले भने जस्तै विधिमा चल्ने, वैज्ञानिक रूपमा चल्ने भन्ने त हुनु पर्ला।
अहिले पर्छ
तपाईँले त केसम्म प्रस्ताव गर्नुभएको थियो भने पार्टीको नामै पनि फेरौँ, पार्टीको चुनाव चिन्ह पनि फेरौँ, तर यो सबै कुरामा त काम भइराखेको छैन।
भनेको छु, त्यो होइन हुन्छ। महाधिवेशनसम्म जाँदा यिनी चुनावको कुरा, नामको कुरा, एजेन्डाहरूमा पनि हामी छलफल गर्छौँ। महाधिवेशनसम्म, महाधिवेशनमा गएर यसबारे हामी निर्णय गर्छौँ। अहिले नाम र चुनाव चिन्ह फेर्ने यो विषयको छलफल त नहोला, तैपनि जनतासँग सोध्छौँ हामीले। अहिले जनतामा 6 महिनाको अवधिमा जनतासँग अन्तर्क्रिया छलफल हुने भएको हुनाले, जनसंवाद हामीले गर्ने भएको हुनाले, माओवादी जनतासँग जाने एउटा कार्यक्रम भएको हुनाले जनताका सुझाव पनि लिन्छौँ, हाम्रो आत्मआलोचना पनि गर्छौँ। अब उहाँहरूका समस्या समाधान गर्नका लागि उहाँहरूकै सुझाव पनि लिन्छौँ।
माओवादीले यसो भनेको त हरेक साल हो,
होइन, हरेक साल
जरामा काम नगरिकन पातमा त काम हुँदैन होला।
त्यही
जस्तो उदाहरणको लागि तपाईँले नै भन्नुभएको छ, पार्टी सञ्चालनको मूल्य मान्यता विधि पद्धतिको धज्जी उडाइएका कारण न प्रणालीको स्थापना भयो, न सङ्गठनको स्वरूप र कमिटीहरू कति बेला के बन्छ भन्ने कुरा अन्यलग्रस्त रह्यो।
हो, हामी पक्कै पनि हाम्रो सङ्गठनात्मक प्रणाली स्थायित्व भएन।
यसमा सुधार भयो?
आज एउटा गरिदिने, पर्सि अर्को गर्ने, 3 महिनापछि अर्को गर्ने, 6 महिनापछि अर्को गर्ने गर्दै हामीले आयौँ।
तपाईँलाई पनि अध्यक्षज्यूले उपमहासचिव जनार्दन शर्मा प्रभाकर भनेर टिपेर हालिदिनु भएको त हो।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। त्यस कारणले यो बहस गर्नु परेको हो। त्यस कारणले यिनी बहस मेरो उपमहासचिवको लागि बहस गर्नु परेको होइन कि पार्टीको विधि पद्धतिलाई स्थायित्व दिएर सापेक्षिक रूपले त्यसलाई विकास गर्दै त लैजानुपर्छ, तर स्थायित्व दिएर जानुपर्छ। विधि पद्धति प्रणाली नभएर पार्टी हामीले भने जसरी चलाउन सक्दैनौँ, जनताको साथमा हामी गाँसिन सक्दैनौँ। त्यस कारणले विधि प्रणालीलाई स्थापित गर्नुपर्छ भन्ने कुराकै बहस छलफलका लागि पनि जनताको बिचमा पनि हामी जाने र महाधिवेशनमा जाने कुराले नै यो कुरालाई एउटा उचाइ, नयाँ उचाइमा निर्णयमा पुग्छ।
अनि तपाईँले अध्यक्षज्यूलाई विश्वास गर्नुभयो, उहाँले यो सबै कुराको नेतृत्व गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ भनेर।
होइन, अध्यक्षलाई विश्वास नगर्ने भन्ने कुरा भएन, विश्वास त गर्न नै परिहाल्यो, विश्वास नगर्ने कुरा आएन। तर यो कुरा महाधिवेशनलाई विश्वास गरेको, आउने महाधिवेशनमा देशभरिको प्रतिनिधिहरू आउँछ, उनीहरूको बिचमा छलफल हुन्छ। हामी त्योभन्दा अघि विभिन्न विज्ञ विशेषज्ञहरूसँग पनि, योजनाविदहरूसँग पनि, सबैसँग पनि हामी छलफल गर्छौँ, जनतासँग पनि छलफल गर्छौँ। ती सबैका राय सुझाव सहित होइन प्रतिनिधिहरूले पनि त्यसलाई एउटा निष्कर्षमा पुर्याउँछन् र त्यो महाधिवेशनले गरेको निर्णय योजनागत रूपले पनि, विधिका हिसाबले पनि, प्रणालीका हिसाबले पनि, नेतृत्वका हिसाबले पनि नयाँ बनेर जान्छ भन्ने हाम्रो विश्वास हो।
तपाईँले त पार्टीको नेतृत्व नै फेर्नुपर्छ तत्कालको तत्काल प्रस्ताव पनि राख्नु भएको छ 3वटा विकल्प। के तपाईँलाई अध्यक्षज्यूले एमालेमा भीम रावललाई गरिएको कारवाही जस्तै गर्न सकिन्छ भनेर चेतावनी दिनुभयो, या तपाईँलाई कतै लाग्यो म पनि बाबुराम भट्टराई वा मोहन वैद्य जस्तो पो हुने हुँ कि भन्ने भय भयो?
होइन, अब त्यता बहस त्यस्तो लाग्ने हुने भन्ने कुरा भन्दा पनि मैले के विषय उठाएँ, मेरो विषय मैले उठाएँ कि पार्टी निर्माणको सन्दर्भमा मैले उठाएको विषय आम कार्यकर्ताले यसलाई कसरी हेरे, यो विषयलाई कसरी हेरिरहेछन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले यसको बारेमा पदाधिकारीमा, स्थायी समितिमा, देशैभरि सातै प्रदेशमा, दसैँ प्रदेश, हाम्रो दसैँ 11 12 प्रदेश छ, प्रदेशमा हामीले छलफल गऱ्यौँ। यसको बारेमा सबैका सुझावहरू आएका छन्। पार्टी निर्माणको सन्दर्भमा यी विषयहरू को बारेमा सबैको सकारात्मक एउटा प्रतिक्रिया आएको छ। ती सुझावकै आधारमा अहिलेको केन्द्रीय कमिटी बैठक हामीले गरेका हौँ। त्यो केन्द्रीय कमिटी बैठकमा पनि यी प्रस्तावहरूले त्यहाँ राम्रो स्थान पाएका छन्। किनभने पार्टी निर्माणसँग कोही व्यक्तिगत, मेरो व्यक्तिगत फाइदाको लागि थिएन।
उहाँले त तपाईँलाई पार्टी छोड्न मन भए छोडे हुन्छ, फुटाउन मन फुटाएर देखाए हुन्छ भन्नेसम्मको अभिव्यक्ति दिनुभयो।
पार्टी निर्माणको लागि उहाँले कहाँ भन्नुभयो, के भन्नुभयो, त्यो उहाँको कुरा भयो, मलाई थाहा छैन। म के भन्न चाहन्छु भने कमिटीमा भएको आधिकारिक निर्णयको कुरा हो। निर्णयको कुरा के हो भने पार्टी निर्माणका लागि उठाएका विषयहरूलाई यो कुनै अर्को पार्टीले के गर्यो त्योसँग सम्मति हुँदैन। फेरि हाम्रो पार्टी के हो त भन्दाखेरि हाम्रो पार्टी जनवादको आधारमा छलफल बहस गरेर निष्कर्षमा पुग्ने परम्परा हो। त्यो परम्परा फेरि अहिलेको केन्द्रीय कमिटीमा हामीले फेरि स्थापित गरेका छौँ।
त्यो परम्परा जुन लामो समयसम्म भएन, अध्यक्षले आफ्नो एकाधिकार प्रयोग गर्नुभयो,
देशैभरि गएर हामीले छलफल गरेका छौँ। अध्यक्षलाई पनि लाग्यो नि त अब छलफलबाट निष्कर्ष निकाल्नुको विकल्प छैन भने अध्यक्षलाई पनि लाग्यो, हामी सबैलाई पनि लाग्यो र हामीले त्यही निष्कर्षमा पुगेका छौँ। अहिले यी सबै विचार छलफलहरूले सकारात्मक ठाउँमा पार्टीलाई ल्याइपुर्याएको छ।
तपाईँलाई अध्यक्षज्यूले आश्वस्त पार्नुभयो।
होइन, आश्वस्त त नीतिले निर्णय पार्ने हो। व्यक्तिगत रूपमा अध्यक्षले व्यक्तिगत रूपमा मलाई पार्ने, मैले अध्यक्षलाई पार्ने कुरा होइन। हाम्रा निर्णयहरूले पार्टी निर्माण गर्ने दिशातिर हामी छौँ कि छैनौँ, हामी वर्गतिर फर्किन तयार छौँ छैनौँ, हामी आफै आफैभित्र शुद्धिकरण, पार्टीभित्रको शुद्धिकरण, बाहिर सुशासनको कुरा उठाएको छ नि, मैले भनेको पार्टीभित्र सुशासन, पार्टीभित्रको सुशासन कुरा हामी लागू गर्छौँ गर्दैनौँ, हामी विधिमा जान्छौँ जाँदैनौँ, हामी प्रणाली स्थापित गर्छौँ गर्दैनौँ भन्ने कुराहरूले निर्धारण गर्ने भएको हुनाले हामी आफैतिर फर्केका छौँ, जनतातिर फर्केका छौँ। त्यस कारणले हामी सबै आश्वस्त छौँ।
अभिव्यक्तिहरू, तपाईँका निर्णयहरू हेर्दाखेरि विरोधाभासहरू देखिन्छ क्या।
बिल्कुल बिल्कुल छैन,
तपाईँहरू हाम्रो जनाधार बढेको छ, हाम्रो लोकप्रियता बढेको छ भनेर बाहिर भाषण गर्नुहुन्छ, उपनिर्वाचनमा आएको परिणामदेखि यति धेरै हौसिएको देखिनुहुन्छ। फेरि पार्टीभित्र तपाईँहरू समीक्षा गर्छौँ भन्नुहुन्छ, हाम्रो जनाधार कमजोर भयो भनेर पार्टीभित्र चर्चा गर्नुहुन्छ। नेता कार्यकर्ताको जीवनशैलीलाई लिएर तपाईँहरूको आफ्नै खालको प्रश्न छ। सम्पत्ति खोज्नु पर्यो भन्नेसम्मको कुरा कम्युनिस्ट पार्टीभित्र, माओवादीभित्र उठ्छ, तर व्यवहारमा तपाईँहरू देखाउनुहुन्न।
त्यो राम्रो कुरा होइन त, त्यो राम्रो कुरा होइन त।
अध्यक्षज्यू भन्नुहुन्छ उत्पादनमा म पनि लाग्छु, महिनाको 3 दिन म पनि श्रम गर्न जान्छु भन्नुहुन्छ। जाँदाखेरि फेरि रिबन काट्ने, उद्घाटन गर्ने, सभा सम्मेलनमा माला खादा ओढेर भाषण गर्ने बाहेक अर्थ देखिँदैन।
हामीले हिजो गरेका त्रुटिहरूलाई सच्याउँछौँ भन्ने कुरा राम्रो कुरा, हामी यहाँ पार्टीभित्रको शुद्धिकरण गर्छौँ, हाम्रो आर्थिक पारदर्शिता गर्छौँ भन्ने नराम्रो कुरा हो र? यही पार्टीले भन्छ नि त, अरूले त भन्दैन नि त। हामी आफ्नो पारदर्शिता पनि गर्छौँ, सुशासन पनि कायम गर्छौँ, जनतामा पनि जान्छौँ, श्रम पनि गर्छौँ, उत्पादन पनि गर्छौँ भन्ने कुरा राम्रो नराम्रो कुरा होइन, राम्रो कुरा हो। दोस्रो कुरा के हो भने अब पछिल्लो उपनिर्वाचन त्यो सानो एउटा सानो स्केलमा भएको उपनिर्वाचन हो, त्यसले आम जनमतको सिङ्गो के अरे गर्दैन, तर त्यसले एउटा सङ्केत गरेको छ।
प्रतिनिधित्व गर्दैन।
एउटा सङ्केत के गर्यो, उपनिर्वाचनको सङ्केतले माओवादीप्रति थोरै पोजिटिभ एउटा भाव देखा पर्यो है, सरकारमा गएर गरेका केही सुशासन सम्बन्धी कामहरूको कारणले, दोस्रो हामी प्रतिपक्षमा भएको कारणले, तेस्रो यो सरकारले भने जस्तो राम्रो काम गर्न नसकेका कारणले होइन, यी सबै कुराहरू। त्यो चौथो पार्टीभित्र पनि छलफल बहस गरेर यो पार्टी पनि पार्टीभित्र बहस गर्न पाइन्छ है भन्ने कुराको एउटा उत्साहका कारणले यी त पाइयो त।
पाइन्छ, पाइयो। अहिले आएर तपाईँको कुरा सुनिएको जस्तो जस्तो भइराखेको छ।
होइन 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 होइन, त्यो त तपाईँको भाषा जस्तो हो, सुनिएको छ नि त, पाउनुहोस् न, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस्।
तपाईँलाई नै त्यही लाग्छ नि, इमान्दार हुनुहोस् न।
यो सबै पार्टीभित्रको छलफल बहसका कारणले यी तिन चारवटा कारणहरूले अहिले जनताको हामीप्रति पोजिटिभ एउटा दृष्टिकोण देखा पर्यो। परिणाममा पनि हामीले अहिले यो अहिलेको निर्वाचनमा सानै किन नहोस् साङ्केतिक रूपमा हामी अरू दोस्रो पार्टीको रूपमा हामी आयौँ होइन। त्यसले त्यही कुरा नै सबै समग्र हो मैले भन्दैन, त्यसले नै समग्र जनलहर हामीतिर फर्कियो म भन्दैन। यो सङ्केतलाई आत्मसात गरेर अब हामीले त्यो दिशातिर अगाडि जाँदाखेरि भविष्यमा हामी त्यो जनलहरलाई उठाउन सक्छौँ भन्ने योजना न हो। अहिले सबै उल्टिसक्यो, अब सबै भइसक्यो म भन्दैन
महाधिवेशनमा आउँदो महाधिवेशनमा तपाईँहरूले जुन तयारी गरिराख्नु भएको छ, जुन महाधिवेशनप्रति तपाईँको आशावादिता देखिएको छ, के त्यसले नेतृत्व परिवर्तन गर्छ? तपाईँले भने जस्तो नेतृत्व हस्तान्तरण हुन्छ वा प्रतिस्पर्धात्मक आधारमा नेतृत्व चुन्छ?
हो। अब नेतृत्व प्रतिस्पर्धात्मक आधारमा चुन्छ, यो हो भन्ने कुरा। प्रतिस्पर्धात्मक आधारमा नेतृत्व निर्वाचन गर्छ। अहिलेसम्म हामी त्यसो गरेका थिएनौँ, यो महाधिवेशनदेखि हामी त्यो गर्दैछौँ, यो नयाँ कुरा हामी गर्दैछौँ।
माओवादीको इतिहासमा पहिलो पटक अध्यक्ष पदका लागि निर्वाचन हुनेछ, अन्य पदाधिकारी पदहरूमा पनि निर्वाचन हुनेछ।
सिङ्गो अब एउटा सङ्गठनको क्षेत्रमा विभिन्न पदमा निर्वाचन हुन्छ, यो पक्का कुरा हो। विधानमा हामीले त्यो तय गरेका छौँ, त्यहाँ पुग्दा हामी त्यसलाई लागू गर्छौँ र त्यसरी अगाडि बढ्छ।
तपाईँलाई पनि पार्टीको नेतृत्व भनेको एक नम्बर पोजिसनमा जानु छ, त्यसकारण तपाईँले यो लोकतान्त्रिक अभ्यास भन्दै यसको लबिङ गरिराख्नु भएको छ।
होइन, मैले एक नम्बरमा जान भन्ने उद्देश्यले गरेको होइन। फेरि म भनौँ, उद्देश्य राजनीतिमा जाँदाखेरि विभिन्न उद्देश्य त होलान्, तर मेरो मुख्य उद्देश्य के हो भने पार्टीका हाम्रा अस्तव्यस्तताहरू भए, सङ्गठन प्रणालीका कुरा, विधिका कुरा, विचारका कुरा, वर्गका कुरा अल्पत्र पर्न थालेपछि मैले बहस गरेको हुँ है। त्यस कारणले यो बहस अहिले पोजिटिभ दिशातिर गएको छ। महाधिवेशनसम्म जाँदा हामी त्यसलाई अलि नयाँ ठाउँमा उठाएर जान्छौँ। निर्णय त महाधिवेशनले गर्ने हो, प्रतिनिधिहरूले गर्ने हो, निर्वाचनले गर्ने हो, त्यहाँबाट गर्छ।
तपाईँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ त्यतिखेर,
होइन, मैले अहिले म कुनै पदको प्रत्याशी भएर अहिले म छलफल बहस मैले उठाएको होइन, त्यो प्रत्याशीको लागि गरेको होइन। पार्टी निर्माण हुँदा एउटा नयाँ विचार बन्दा त्यसको निर्वाचन हुँदा त जसले जो पनि आउन पायो नि, निर्वाचन हुँदा जो पनि आउन पायो, निर्वाचित भएर आउने कुरा हो। निर्वाचनको प्रक्रियाबाट नेतृत्व निर्माण हुन्छ।
त्यो त सकारात्मक कुरा भयो। मैले तपाईँको व्यक्तिगत चाहनाको बारेमा बुझ्न चाहेको।
होइन, व्यक्तिगत चाहनाको कुरा अहिले मैले यो पदमा जाने भनेर त्यो ढङ्गले मैले बहस गरेको होइन। आफ्नो पदको विशेष आफ्नो लोभको लागि मैले गरेको बहस होइन। यो त मैले पार्टीभित्र एउटा शुद्धिकरणको लागि, पार्टी राम्रो बनाउनको लागि गरेको बहस हो, त्यो पदसँग गएर जोडिँदैन।
अध्यक्षज्यूलाई तपाईँले प्रतिस्पर्धामा ल्याउनुहुन्छ र तपाईँ अध्यक्षज्यूसँग पनि लड्न सक्नुहुन्छ।
होइन, अहिले को अध्यक्षसित लड्ने को नलड्ने, अध्यक्ष त्यो पदमा लड्नुहुन्छ कि लड्नुहुन्न कि निर्विरोध हुनुहुन्छ कि होइन, प्रतिस्पर्धा हुन्छ कि, त्यो त्यति बेला निर्धारण हुने कुरा हो है, निर्धारण हुने कुरा हो। विचार, पार्टीको विचार निर्माणको सन्दर्भमा वैचारिक कुराले पनि गाइड गर्ने हो, योजनागत कुराले पनि गाइड गर्ने हो। अनि त्यसपछि नेतृत्व निर्माणको प्रक्रिया त्योसँग जोडेर आउँछ, त्यो अलग थलग पनि हुँदैन। त्यस कारणले त्यो विषय त त्यही महाधिवेशनले गएर निर्णय गरेको, अहिले महाधिवेशनको कुरा मैले यस्तो हुन्छ भनेर भन्न पनि मिल्दैन, भन्न सक्ने कुरा पनि होइन।
बितेको 18 वर्षमा माओवादी 14 पटक सरकार बन्दा 11 सरकारमा तपाईँहरूको सहभागिता रह्यो, पटक पटक नेतृत्व पनि गर्नुभयो। हरेक पटक सरकारबाट बाहिर निस्किएपछि तपाईँहरूलाई यी सबै कुरा महसुस हुने हो।
अब बाहिर निस्किएपछि महसुस भएको जस्तो देखिराखेको छ, सरकारमा हुँदै नै महसुस हुनुपर्छ यो कुरा। यस्तो कुराहरू सरकारमा हुँदै महसुस हुनुपर्छ हामीलाई, होइन?
किन भएन?
अब कतिपय क्षेत्रमा भयो, अब समग्रमा त फेरि नेपालको सरकार कस्तो अवस्थामा छ भन्ने कुरा म तपाईँलाई भनिराख्न पर्दैन। गठबन्धन बनाउनेवालाहरूले आफ्नो बचाउनलाई सब सिङ्गो शक्ति लाउनु पर्ने, बाहिर बस्ने त्यसलाई ढाल्नलाई लाउनु पर्ने खालको गलत एउटा राजनीतिक संस्कार आज नेपालमा छ है।
तपाईँहरू त सत्तामा रहँदाखेरि आफ्नै गठबन्धन पनि भत्काउन लाग्नुभयो नि,
आफ्नै त किन भत्काउनु र फेरबदल गरियो होला,
भएकै गठबन्धन तपाईँहरूले नटिकाएको, फेरेको।
फेरबदल गरियो, अर्को बनायो होला त, नयाँ बनायो होला नि त, त्यो भत्काएर नयाँ बनाएको मान्नु पऱ्यो नि त्यसलाई त। आफ्नै भत्काएर नयाँ बनाए त आफ्नै भयो, फेरि त्यो त भएकै हो। त्यस कारणले मैले भन्दैछु त समग्रमा, होइन,
यो 18 वर्षमा माओवादीले सिकेको चाहिँ सबैभन्दा धेरै सिकेको यो गठबन्धन कसरी बनाउने र भत्काउने, बाहिर रहँदाखेरि, भित्र रहँदाखेरि, सरकारमा रहँदाखेरि वा प्रतिपक्षमा रहँदाखेरि,
माओवादी त्यो अभियानमा सामेल छ। माओवादीले मात्रै सिक्या होइन, गठबन्धन भन्दा एक्लै हुन्छ त माओवादीको मात्रै, अर्कोले पनि सिक्यो त, गठबन्धनमा आउनेले पनि त त्यही गरे हो।
यसमा सबैभन्दा धेरै चलखेल गर्न जान्ने चाहिँ माओवादी नै भएर निस्कियो।
हुनसक्छ त्यो, हुनसक्छ त्यो माओवादी हुनसक्छ, त्यसलाई मैले नकार गर्न मिल्दैन। तर गठबन्धन भनिसकेपछि एक्लै गर्छ त माओवादीले, अर्को पनि त हुन्छ त साथमा, अर्को पार्टी पनि एमाले पनि हुन्छ, कहिले कहिले काङ्ग्रेस पनि हुन्छ, कहिले अरू पार्टीहरू पनि हुन्छ, सबै पार्टीले त त्यही गरिराखेको छ अहिले।
अहिले पनि त्यही गरिराख्नु भएको छ।
तर म
प्रतिपक्षमा रहिसकेपछि अहिले पनि तपाईँहरू सत्ता सरकार ढाल्नको लागि, गठबन्धन भत्काउनको लागि एन केन प्रकारेण तपाईँहरूको प्रयास जारी छ भन्ने
भन्दैछु यो कुरा गलत हो। सरकार बनाउने गठबन्धन, गठबन्धनमा बस्नेहरूले आफ्नो गठबन्धन टिकाउन मात्रै ध्यान दिने, प्रतिपक्षले ढाल्न मात्रै ध्यान दिने कुरा एकदमै गलत हो। यहाँनिर जनता छैन, सरकारले त जनता अगाडि राख्नु पर्यो, प्रतिपक्षले पनि जनता अगाडि राख्नु पर्यो र काम गर्नु पर्यो। यो गलत प्रवृत्ति हो, गलत संस्कार, राजनीतिक संस्कार यहाँ नेपालमा विकास भएको छ, यसको पक्षमा म छैन। अस्ति भर्खरै हामीले गरेको निर्णय, केन्द्रीय कमिटीको निर्णय, आधिकारिक निर्णय तपाईँलाई मैले सुनाउनु पर्दा हामी अहिले सरकारतिर आँखा लगाउनेतिर होइन, सरकार
भन्नुभएको छ। तपाईँले 84सम्म हामी सरकारमा जाँदैनौँ भनेर लिखित रूपमै निर्णय गर्नुभएको छ।
ढाल्नतिर हामी लाग्ने होइन, हामी आफ्नो काम अहिलेको योजनामा लाग्ने हो भने निर्णय छ, आधिकारिक निर्णय यही नै हो। अब भोलि मैले आज यसो भने भोलि त्यसो गऱ्यो भने त जनताले पनि मूल्याङ्कन गर्ला, तपाईँले पनि भन्नुहोला, त्यो त भोलिको कुरा भयो। तर आजका दिनसम्म म के भन्छु भने हामीले गरेको निर्णय अब सरकार ढाल्न फाल्नतिर हामी लाग्दैनौँ।
तर तपाईँहरूको नेताहरूको, नेपाली कङ्ग्रेसका नेताहरूसँगको हिमचिम, छलफल, बैठक, गुप्ती भेलाहरू किन हुन्छ?
हामी त्यो त अब पार्टी पार्टी स्तरमा भेला छलफल नहुने भन्ने कुरा त हुँदैन। धेरै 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 इस्युहरू छन्, धेरै इस्युहरू छन्, देशका इस्युहरू छन्।
नेपाली कङ्ग्रेसलाई माओवादीको प्रस्ताव हो
अहिलेको राजनैतिक अब संविधान संशोधनका इस्युहरू पनि उहाँहरूले ल्याइराख्नु भएको छ, त्यसभित्र थ्रेसहोल्डको इस्यु पनि ल्याइराख्नु भएको छ, सिङ्गो शान्ति प्रक्रियाको इस्यु पनि छ। यी तमाम इस्युहरूमा त छलफल गर्नै पर्छ नि। यी छलफल नगरेर कसरी अगाडि बढाउने भन्ने त हुँदैन। एकलौटी उहाँहरूले मात्रै जे चाहे त्यही मात्रै गर्न दिने कुरा पनि भएन। त्यस कारणले कङ्ग्रेससँग कतिपय इस्युमा, कतिपय इस्युमा एमालेसँग, कतिपय इस्युमा रासोपासँग अथवा अरू पार्टीसँग, सबै पार्टीसँग, राप्रपासँग पनि गर्नुपर्छ नि त छलफल बहस त। यो त नियमित कुरा हो।
गरिराख्नु भएको छ। माओवादीका केही नेता कार्यकर्तासँग कुरा गर्दाखेरि बुझेको चाहिँ के हो भने माओवादीले कङ्ग्रेससँग वार्ता गर्नका लागि र यो गठबन्धन भत्काउनका लागि गर्नुपर्ने प्रयासका लागि नेताका रूपमा जनार्दन शर्मालाई अघि सारेको हो भन्छन् माओवादीका नेताहरू।
कहिले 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 कहिले
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
तपाईँहरूले प्रतिपक्षमा रहनुहुन्छ, अहिले प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको केन्द्रीय कमिटीले निर्णय गरेका मुद्दाहरूमध्ये एउटा मुद्दा कस्तो रहेछ भने अध्यादेश मार्फत राज्य सञ्चालन गर्ने प्रवृत्तिको घोर विरोध गर्छौँ भनेर तपाईँहरूले निर्णय गर्नुभयो। त्यो निर्णय गरेको तेस्रो दिनमा सरकारले फेरि अध्यादेश ल्याइदियो। तपाईँहरू घोर विरोध गर्नुहुन्छ, प्रतिपक्षमा आवाज चर्को गर्नुहुन्छ, तर तपाईँहरूको आवाज सरकारले सुन्दैन। यति कमजोर प्रतिपक्ष इतिहासमा तपाईँले कहिले देख्नु भएको थियो?
होइन होइन, कमजोर छैन प्रतिपक्ष, कमजोर छैन प्रतिपक्ष, सशक्त छ। अब सरकारले आफ्नो अध्यादेश ल्याएर आयो, हामीले त्यसको विरोध गरिरहेका छौँ। यो डिबेट सुरु नै भएको छ, संसदसम्म हामी जाउँला होइन, र त्यहाँ पनि हामी बहस गरौँ।
तपाईँहरूले बारम्बार संसद बोलाऊ भनेर माग गरिराख्नु भएको छ, संसद बोलाइएको छैन।
अहिले संसद बोलाइराखेको छैन, सायद यही अध्यादेशको लागि नबोलाएको होला, अब बोलाउलान्, संसदमा जाउँला, त्यहाँ बहस गरौँला, छलफल गरौँला, जनतामा जाउँला, छलफल बहस गरौँला। पोलिटिकल कुरा आज उठाएको कुरा आज पुरा नहुँदा वा प्रतिपक्षले उठाएको कुरा सरकारले अर्को गर्दा त्यो कमजोर भएको भन्ने मानिँदैन।
होइन, अन्तिम कुरा सही र गलत के हो भन्नेमा पाउँछ। सही र गलत के हो? अध्यादेशले देश चलाउने कि संसदबाट कानुन निर्माण गर्ने भन्ने प्रश्नमा सही र गलत त प्रश्नै छ त। हामीले भनेको कुरा 100% सही कुरा छ। अध्यादेशबाट सरकार चलाउनुहुन्न, देश चलाउनुहुन्न भन्ने कुरा अध्यादेशबाट चलाउने कुरा गलत हो।
जनजीविकाको सवालमा तपाईँहरूले मुद्दा उठाइदिनु भएन
कमजोर त सरकार भयो र सरकारले अब संसद अब बोलाउनुको सट्टा अध्यादेश ल्यायो। हामी कसरी कमजोर भयौँ? हामी त बलियो भयौँ नि। हामी त सही कुरा उठायौँ। सही कुरा उठाउनु भनेको बलियो हो, गलत कुरा गर्नु भनेको कमजोर हो।
अनि अध्यादेशमा समेटिएका विषयहरू पनि गलतै हुन्।
होइन, अध्यादेशमा समितिका विषय गलत नहुन सक्छन्, राम्रा पनि छन्, तर त्यही राम्रा कुरा संसद बोलाएर ल्याउन मिल्दैन र त्यहाँबाट पास गर्न मिल्दैन र त्यहाँ हामी विरोध गर्छौँ र हामी प्रतिपक्षले राम्रो कुराको विरोध गर्छ र गर्दैन नि त। किन आत्तिएर अध्यादेश ल्याएको त? 2 दिन 3 दिन एक हप्ता पछि त संसद खुल्दैछ त।
होइन, यो 6 महिनाको बिचमा माओवादीले राखेका अभिव्यक्तिहरू सुन्दाखेरि त सत्ताभन्दा बाहिर रहनुको छटपटाहट बाहेक अरू केही सुनिँदैन। अघिल्लो दिनसम्म कुर्सीमा बस्दाखेरि सब ठिकठाक छ, अर्थतन्त्र चलायमान गरेका छौँ हामीले, विकास निर्माणको गति तीव्र छ भन्दै हुनुहुन्थ्यो। 2 हप्तापछि संसदमा बोल्दाखेरि तपाईँका अध्यक्षले यो सरकारले कामै गरेन, कामै भएको छैन, अर्थतन्त्र चलायमान भएको छैन भनेर अभिव्यक्ति दिन थाल्नुभयो।
म
बङ्गलादेश जस्तो हुन्छ सर नेपाल भन्न थाल्नुभयो।
सुन्नु, सरकारमा भएर गरेका सुशासन सम्बन्धी मुद्दाहरूलाई, केही मुद्दाहरूलाई अध्यक्ष प्रचण्डको सरकारले अगाडि बढाएको, सामाजिक न्याय सम्बन्धी मिटर ब्याजी लगायतका समस्यालाई समाधान गरेको है, सामाजिक सुरक्षा सम्बन्धी अरू इन्फर्मल क्षेत्रका लागि पनि समेट्ने, विदेशको लागि पनि समेट्ने लगायतका कुराहरू गरेका यी पोजिटिभ कुराहरू नै हुन्। यिनलाई नकारात्मक कसैले भन्न सक्दैन र भन्न मिल्दैन, सत्य कुरा नै हो। त्यो कुरामा पोजिटिभ काम गरेको कुरालाई हामीले गरेको नै भन्नुपर्छ र हो। अब अर्थतन्त्रको सन्दर्भको कुरा के हो भन्दाखेरि अर्थतन्त्रको सन्दर्भमा कोभिडदेखि है यहाँसम्म आउँदाको पछिल्लो अवस्था, त्यति मात्रै नभएर अझ धेरै अघिदेखि हाम्रो अर्थतन्त्रको कुरा हामी अरूको भरमा है आयातमा निर्भर भएको अर्थतन्त्र, भन्सारमा निर्भर भएको अर्थतन्त्र, त्यो भन्सारको राजस्वमा बाँच्ने खालको अर्थतन्त्र बनाउने एउटा परिपाटी जो विकास गरेर आएका छौँ त्यो कुरा गलत थियो, त्यो आज पनि गलत छ। अर्थतन्त्रलाई सुधार गर्नका लागि हामीसित पर्याप्त साधन स्रोतहरू छ प्राकृतिक रूपले दिएका। यी सबै साधन स्रोत, पानी होस् कि खानी होस् कि जङ्गल होस् कि जमिन होस् कि होइन पर्यावरणीय अवस्था होस् कि यी सबै विविधता होस् कि सामाजिक सांस्कृतिक विविधता, यी सबै कुराहरू हाम्रा अर्थतन्त्रका मूल आधारहरू हुन्। तिनको सदुपयोग गरेर, तिनलाई राम्रोसँग उपयोग गरेर होइन हामी आफ्नो बलमा बाँच्ने, आफैले उत्पादन गर्ने खालको अवस्था, उत्पादनमुखी अर्थतन्त्र भन्छु मैले, तर उत्पादनमुखी अर्थतन्त्रमा नगइकन यो कुरा एकछिन सरकारमा जाँदैमा चकाचौँध हुने होइन। त्यो नीतिगत रूपले पनि बदल्नुपर्ने छ है, त्यहाँ व्यवहारिक रूपले पनि बदल्नुपर्ने छ।
हो, त्यहाँनिर तपाईँ अर्थमन्त्री पनि रहनुभयो, तपाईँ पछि बनेका अर्थमन्त्रीहरूले र बाहिरबाट पनि भनिएको कुरा के हो, तपाईँलाई पनि आक्षेप लगाइएको कुरा के हो भने तपाईँहरू सरकारमा रहँदाखेरि, तपाईँ अर्थमन्त्री रहँदाखेरि लिएका गलत नीतिहरूका कारण अहिले पनि अर्थतन्त्र चलायमान हुन नसकेको हो।
हो, मैले गलत
तपाईँले भन्सार राजस्व प्रशासनलाई चुस्त बनाउन सक्नु भएन, बजेट वितरण गरिरहँदाखेरि गलत प्रकारका प्रोजेक्टहरू आयोजनाहरूमा छर्नुभयो।
सुन्नु,
अझै अहिले प्रधानमन्त्रीको अभिव्यक्ति त तपाईँले सुन्नुभएको छ,
त्यसको कुरा म भनौँला। म हुँदाखेरि मैले उत्पादनमा आधारित अर्थतन्त्रको कुरा गरेँ, त्यसका आधार बनाउने प्रयत्न गरेँ। औद्योगिक क्षेत्रलाई प्राथमिकता दिनुपर्छ भन्ने नीति बनाएँ। उत्पादनमा मतलब जोड दिनुपर्छ, बाँझो जमिनको प्रयोग गर्नुपर्छ हामीले भन्ने कुरा गरेँ। हाम्रो सबै श्रमिकहरूलाई ट्रेनिङ दिनुपर्छ भन्ने कुरा ल्याएँ। 12 कक्षा पढ्ने विद्यार्थीहरू एउटा न एउटा सिप लिएर निस्किनुपर्छ भन्ने कुराहरू गरेँ। तमाम उत्पादनसँग जोडिएका र तल्लो वर्गलाई उठाउने, गरिबी अन्त गर्ने, दलितहरूको समस्या कसरी हल गर्ने भन्ने विषयहरूमा मेरो छ, अहिले पनि बहस गर्न सक्छु मैले। ती तमाम कुराहरू ल्याएर मैले नीतिहरू बनाएको हुँ। कुरा पाउनुहोस्, त्यो नीति मैले बनाएँ, निर्वाचन सुरु भयो मेरो अवधिमा।
काम गर्यो त्यो नीतिले
निर्वाचन सकिने बित्तिकै त्यसपछिका सरकारहरूले त्यसलाई कार्यान्वयनमा लगिएन, नलगेपछि त्यसले परिणाम दिने कुरा भएन। बाँझो जमिन प्रयोग गर्ने भन्ने खालको 10 अरब बजेट मैले छुट्याएको थिएँ। पालिकाहरूले त्यसलाई बाँझो जमिनमा प्रयोग गरेर त्यसबाट उत्पादन वृद्धि गर्ने, कलेक्सन सेन्टर बनाउने तमाम कुराहरू छन् त्यसमा, अहिले सबै व्याख्या सकिँदैन।
कागजमा।
उत्पादनमा जोड दिएर, औद्योगिकरणमा जोड दिएर, देशको साधन स्रोतमा जोड दिएर, हाम्रो श्रममा जोड दिएर, हाम्रो गरिबीमा जोड दिएर मैले नीति ल्याएको थिएँ। त्यो नीति कार्यान्वयन हुन पाएन।
त्यही ल्याए बापत अझ बरु मैले अरू बेहोर्नु पर्यो। हामीले आत्मनिर्भर हुन दिनका लागि मैले भनेकै कुरा अघि मैले भने 10वटा एजेन्डामा अर्थतन्त्रको एउटा एजेन्डा पर्छ। व्यापक छलफल हाम्रो देशलाई सुहाउने कस्तो अर्थतन्त्र हो भन्दाखेरि उत्पादनमुखी अर्थतन्त्र हो। हाम्रो स्रोतको उपयोग गरेर त्यसबाट हामीले उत्पादन गर्नुपर्छ र मात्रै हामी आफ्नो आत्मनिर्भरताको दिशातिर अगाडि बढ्न सक्छौँ। हामीसित श्रम पनि छ, स्रोत पनि छ, आज दुनियाँमा प्रविधि पनि छ, नसकिने कुरा छ र सकिन्छ। त्यसको लागि राजनीतिक सहमति चाहियो। एउटाले एउटा नीति, अर्कोले अर्को नीति बनाउने चाहिएन। त्यो नीतिगत स्थिरताको लागि पनि चाहियो र हाम्रो उपयोग गरेर हामी आफ्नो बलियो अर्थतन्त्र बनाउनुतिर चाहियो भन्ने मेरो कुरा। अर्थतन्त्र बलियो हामी चकाचौँध गऱ्यौँ भने कुनै पनि सरकारमा गएर भनेको कुरा सही होइन। म यो कुरा भनिदिन्छु तपाईँलाई है, किनभने अर्थतन्त्र खस्किरहेछ, चकाचौँध गऱ्यौँ भनेर हुन्छ र आजका दिनमा झन् ठुलो सङ्कट आइसक्यो अर्थतन्त्रमा। अब भोलि तलब खान पुग्ने कि नपुग्ने भन्ने समस्या आइसक्यो। ऋण लिएर मैले भने यो कुरा 46 सालदेखिका यता सबै नीतिहरू जो बनाइयो त्यो नीतिगत त्रुटिहरू छन्, त्यहाँ समस्याहरू छन्, त्यसले ल्याएको छ, त्यसलाई सुधार गर्नुपर्छ।
कसले ल्यायो यो स्थिति? यो स्थिति कसले ल्यायो?
सुधार गर्नलाई एउटा अर्थमन्त्रीले सुधार गरेर मात्रै पनि सम्भव छैन। यो देशमा एउटा बृहत छलफल अन्तर्क्रिया गरेर राष्ट्रिय रूपमा एउटा सहमति गरेर जाँदाखेरि मात्रै यसलाई सुधार गर्न सकिन्छ। यो विषय
यो 18 वर्षमा केही परिवर्तन भएन।
होइन, 18 वर्षमा परिवर्तन नभएको भन्ने पनि होइन त्यसरी होइन।
के परिवर्तन भयो?
अब पूर्वाधारका हिसाबले भयो भने परिवर्तन भएको छ होइन।
मलाई चारवटा कुरा बताइदिनुहोस्।
गरिबीको हिसाबले हेर्दा पनि हिजोभन्दा आज परिवर्तन भएको छ। त्यसपछि मान्छेको एउटा औसत आयु पनि बढ्यो, आय स्तर पनि हिजोको पर क्यापिटा इन्कम बढेकै छ, नबढेको होइन।
आयस्तर बढ्यो,
सुधारै नभएको भन्ने होइन, सुधार त भएर, तर हामीलाई आवश्यक पर्ने गुणात्मक स्तरको सुधार भएन, मात्रात्मक सुधार भएकै छ। सुधारै केही पनि भएन भन्दाखेरि यस्ता दशौँ उदाहरण दिन सकिन्छ, तर गुणात्मक रूपले जसरी हामीले अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ भइराखेको छैन।
कसरी हुन्छ?
नीतिगत अस्थिरता, राजनीतिक अस्थिरता कारणले यो भएको छ। राजनीतिक अस्थिरतालाई स्थिरतामा बदल्नका लागि मैले अघि भने 10वटा एजेन्डामा राष्ट्रिय सहमति गरेर अनि अगाडि बढ्ने बाटो खोल्यो भने हामी अगाडि बढ्न सक्छौँ र हामी सफलतामा जान्छौँ।
पटक पटक माओवादी सरकारमा गएर केही गर्न सकेन, नहुँदो रहेछ।
अब हेर्नुहोस् है, माओवादी सरकार, म 4 पटक मन्त्री भएँ, जम्मा 36 महिना भएँ है। यसलाई पटक त भन्न सकियो कि 4 पटक गएँ है, 5 महिना गृहमन्त्री भएँ, अर्को कति 9 महिना ऊर्जा मन्त्री भएँ, अर्को कति महिना के शान्ति मन्त्री भएँ, अर्को महिना अर्थमन्त्री भएँ भन्दाखेरि नीतिलाई 5 वर्ष लागू गर्ने अवसर त कसैले पाएको पनि छैन। यो राजनीतिक अस्थिरताको कारणले तब न म जवाबदेही हुने थिएँ होइन, रिजल्ट आउँथ्यो कि आउनु त मैले त्यहाँ देखाउने थिएँ, तर सानो सानो अवधिमा हामीले त्यो पनि रिजल्ट दिने प्रयत्न नगरेको होइन, गरेका छौँ, दिएका पनि छौँ है। छोटो समयमै लोडसेडिङ अन्त गरेकै हो होइन, छोटो समयमा अरू कामहरू हामीले गरेकै हो, नगरेको त होइन। तर गुणात्मक रूपले जे देशले आज आवश्यकता छ त्यो कुरा नभएकै हो। त्यसमा यो आर्थिक रूपले त अब हामी धेरै ठुलो समस्यामा जाँदैछौँ है। अहिले चकाचौँध गऱ्यो, मेरा पालामा थियो तेरा पालामा थिएन भन्ने कुरा गलत हो। यो समग्र पालामा अर्थतन्त्रमा समस्या आएको छ, सबैले बसेर समीक्षा गरेर हल गर्नुपर्छ।
यसमा माओवादी जति जिम्मेवार छ त्यतिकै एमाले पनि जिम्मेवार छ, नेपाली कङ्ग्रेस पनि जिम्मेवार छ, सरकारमा जो जो गए ती सबै दल र तिनका नेताहरू जिम्मेवार छन्।
सबै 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 जिम्मेवार हुनु पऱ्यो नि त।
यसरी गफ गर्दै जाँदाखेरि, कुराकानी गर्दै जाँदाखेरि राम्रा कुरा छ, यस्तो गर्न सकिन्थ्यो, उस्तो गर्न सकिन्थ्यो भन्ने कुरा त आइ नै राख्छन्।
आइरहेको छ
यसलाई अर्को तरिकाले बुझौँ न, माओवादीले सत्ताको राजनीति गर्नु चाहिँ गलत थियो?
होइन। राजनीति भनेकै सत्ताको त हुन्छ त होइन, राजनीति भनेकै जनताको हुन्छ होइन, राजनीति भने राष्ट्रको हुन्छ होइन। त्यसलाई गलत थियो कसरी भन्ने? तर तपाईँले भनेको शब्दमा सत्ताको भने केवल सत्ताको लागि राजनीति गर्ने कुरा गलत हुन्छ, जसले गरे पनि, माओवादीले गरे पनि, अरूले गरे पनि
माओवादीले यो बीचमा 18 वर्षमा सत्ताको लागि मात्रै राजनीति गर्यो?
होइन। संविधान निर्माण गर्ने मुख्य राजनीति गर्यो माओवादीले है। संविधान निर्माण गर्नका लागि नै बितायो दुईटा अवधि। माओवादीले ठुलो त्यसमाथि आफ्नो कन्ट्रिब्युट गरेको छ, योगदान गरेको छ र संविधान बनाएको छ। मुख्य कुरा यो हो। अब संविधान कार्यान्वयन गर्ने सन्दर्भका विषयहरूमा आइपुग्दा संविधान कार्यान्वयन गर्नका लागि माओवादी पनि सत्तामा गयो, तर ती भने जसरी कार्यान्वयन हुन सकिरहेका छैनन्। त्यसको हिस्सा हामीलाई पनि भाग पर्छ। अरूले त भन्दैन होला यो नेताहरूले, म चाहिँ भन्छु है, अरू पार्टीले नि भन्दैन यो कुरा, म चाहिँ भन्छु।
अब अहिले माओवादीको रिडिङ चाहिँ के हो? 6 महिनाको सरकारले के गर्यो?
6 महिनाको सरकारले
यो सरकार अघि जाला नजाला त्यो फरक प्रश्न भयो। 6 महिनाको अवधिमा नेकपा एमालेको नेतृत्वमा रहेको, कङ्ग्रेस पनि रहेको गठबन्धन सरकारले के गर्यो?
गठबन्धन कुर्सी थामिरहेछ, छोटोमा भन्दा यति हो, गठबन्धन कुर्सी थामिरहेछ। अरू आर्थिक रूपले नयाँ गुणात्मक रूपले भन्दा पनि तलतिर गइराखेको छ अहिले।
पुष्पकमल दाहालले जे गर्नुभयो त्यही काम अहिले केपी ओलीले गरिरहनु भएको छ।
पछिल्ला घटनाक्रमहरूमा आइपुग्दा अहिले सरकार कस्तो छ त भन्दा सरकार छ कि छैन, होइन, गठबन्धन छ कि छैन भने जस्तो छ, होइन। बाढी पहिरोदेखि यहाँसम्म आइपुग्दा सरकारको समीक्षा गर्दा मैले कोही नेगेटिभली भन्न खोजेको होइन, तथ्यमा उभिएर भन्यो भने सरकार कहाँ छ, के गरिरहेछ भन्ने प्रश्न त जनतामा छ नि त। त्यस कारणले हो
त्यही प्रश्न उहाँले पनि गर्नुहुँदो रहेछ। माओवादीलाई इङ्गित गर्दै नेकपा एमालेका अध्यक्षले उहाँको पनि केन्द्रीय कमिटी बैठक चलिरहेको बेलामा प्रतिवेदनमा उहाँले भन्नुभएको छ, दाहाल नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध कुनै अभियान चलाएको होइन, बरु आफ्नालाई चोख्याउने अभियानमा केन्द्रित थियो। चर्चित ललिता निवास प्रकरणमा ऐजन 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 भन्दै यो सबै दाबी झुठा र अर्थहीन छन्, भ्रष्टाचारको संरक्षणका घटनाहरू ताजै छन् भनेर उहाँले प्रतिवेदनमै लेख्नु भएको छ। त्यहाँ गडगडाहट तालिका साथ उहाँहरूले पारित गर्नुभएको छ।
होइन, यस्तो उहाँले भन्नुभयो त्यो एउटा कुरा हो, होइन। अब के भएका थिए, के घटना घटे, को को चोखिए, को को परे त प्रष्टै छ त,
तपाईँहरूले चोख्याउनु भयो नि। अहिले जसको विरुद्धमा 5वटा जिल्लामा मुद्दा मामिला चलिराखेको छ, अनुसन्धान चलिराखेको छ, उहाँलाई चोख्याउनु भयो।
प्रष्टै छ, प्रष्टै छ।
तपाईँकै पार्टीका नेतालाई चोख्याउनु भयो।
कसलाई
मैले नाम लिइराख्नुपर्छ र तपाईँलाई थाहा छ त।
होइन, होइन। अब त्यो चोखिएर चोखिने कुरा पनि होइन, गरेको भए नगरेको आरोप लगाइदिएर त्यसै पनि त भएन। तर सुरुवात जे भएको थियो नि, अघिल्लो सरकारले सुरुवातमा हिम्मत गरेर काम सुरु गरेकै हो, नगरेको होइन। त्यस कारणले चोख्याएको भए जनताले देखा हुन्छ, लुकाएको पनि जनताले देखा हुन्छ, ढाँटेर त हुँदैन नि त, काम त अगाडि बढेको।
सरकारमा रहँदाखेरि र सरकारमा बाहिर रहँदाखेरि घटना, पात्र र प्रवृत्तिलाई हेर्ने दृष्टिकोण फरक हुन्छ।
अब सरकारमा हुँदा हुँदो रहेछ कि हुन्छ भन्नु पऱ्यो नि त। किन भन्दा सरकारमा हुँदा सरकारकै अब तामझामको कुरा हुन्छ, त्यसले प्रभावित पार्छ, कुर्सी जोगाउनु पर्छ, गठबन्धन जोगाउनु पर्छ।
कुर्सी जोगाउनु पर्यो,
सरकार बाहिर हुँदा त्यसबाट मुक्त हुन्छ नि, अलिक फरक ढङ्गले, अलिक स्वतन्त्र ढङ्गले सोच्न पाउँछ नि मान्छेले,
प्रतिपक्ष हुँदाखेरि चाहिँ अलिक क्रान्तिकारी हुन सकिँदो रहेछ।
अलि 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 स्वतन्त्र ढङ्गले सोच्न पाउँछ भने मैले है, सोच्न पाउँछ नि त, के हो त तथ्य सत्य भने सोच्न पाउँछ, फरक त हुन्थ्यो हुने रहेछ।
सरकारमा हुँदाखेरि चाहिँ मैमत्त भएर ओहो म प्रधानमन्त्री हो, ओहो यो सरकार मेरो हो भनेर सब आँखा ढकमक्क हुन्छ।
अब मैमा त त्यसरी त म भन्दिनँ, तर त्यसो भने सरकारको संयन्त्र हुन्छ नि त, संयन्त्र हुन्छ, त्यो त संरचना छ, संयन्त्र छ, विधि छ, त्यसले त्यसको घेरा हुन्छ, त्यसका दबाब हुन्छन्, त्यसका प्रेसर हुन्छन्, कामका चाप हुन्छन्, एउटा परिस्थिति हो।
त्यो संयन्त्रले काम गर्छ कि भए।
सरकार बाहिर हुँदाखेरि अलि स्वतन्त्र हुन्छ, अलि फरक ढङ्गले सोच्न पाउँछ, के सही के गलत अलि विमर्श गर्न पाउँछ। सरकार हुँदा त्यो पनि गर्न पाउँदैन कि।
अब प्रतिपक्षमा रहँदाखेरि चाहिँ तपाईँलाई लागेको आरोप, सत्ता पक्षले लगाएको आरोप अराजकताको सबैभन्दा ठुलो संवाहक माओवादी हो भनेर अध्यक्ष ओलीले भन्नुहुन्छ, प्रधानमन्त्री ओलीले भन्नुहुन्छ।
त्यो 100% गलत कुरा हो। अराजकताको संवाहक त होइन, यो त
उहाँले केही आधारहरू पेश गर्नुभएको छ। नेकपा एमालेका अध्यक्षका रूपमा उहाँले लगाएको आरोप, उग्र जातीयतावादी समूहहरूसँग मोर्चाबन्दी गरेर राष्ट्रिय एकता र सामाजिक सद्भावमा आँच पुर्याउन माओवादी उद्यत छ। प्रधानमन्त्रीको कुर्सीबाट विमुख हुने बित्तिकै माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेपाल बङ्गलादेश जस्तै बन्ने गैर जिम्मेवार र कूटनीतिक अभिव्यक्ति दिनुभयो। उहाँले अस्थिरताको सुनियोजित प्रयासमा तपाईँहरू लाग्नुभयो। सामाजिक विखण्डन चाहने समूहहरूसँग तपाईँहरूको उठबस धेरै छ, पूर्व राजावादी समूहहरूसँग तपाईँहरूको उठबस ज्यादा बाक्लिएको छ भन्ने खालका आरोप लगाउनु भएको छ।
आरोप लाउने एउटा कुरा हो, तथ्य अर्को कुरा होला, होइन। यो देश भाषिक, सामाजिक, सांस्कृतिक, जातीय, भौगोलिक, पर्यावरणीय विविधतामा छ, यो त सत्य हो। त्यसका आफ्ना मनोविज्ञान छन्, यो पनि सत्य हो, हो कि होइन? त्यो सबै मनोविज्ञान भनेको नै हाम्रो देशको सम्पत्ति हो, यो पनि सत्य हो। त्यसलाई केन्द्रित गरेर, त्यसलाई साथमा लिएर समावेशी, समानुपातिक, सबैको उचित प्रतिनिधित्वसहित अगाडि बढ्ने नीति निर्माण गर्नु, संविधान निर्माण गर्नु भनेको अराजकता होइन। यो भनेको देशलाई, समाजलाई अझ एउटा सहकार्यमा, सहअस्तित्वमा स्वीकार गर्ने कुरा हो। एकले अर्कोलाई दमन गर्ने, जातीय रूपमा दमन गर्ने, लिङ्गीय रूपमा दमन गर्ने, क्षेत्रीय रूपमा दमन गर्ने र अब कोही पछि परेको हुनुपर्ने, कोही अगाडि बढेको हुनुपर्ने परिस्थितिमा देश गुज्रिरहेको सन्दर्भमा माओवादीले यी सबै कुराहरूलाई समेटेर समावेशी, समानुपातिक र सहकार्य, सहद्भाव, सहअस्तित्वतिर देशलाई लैजाने कुरा गरेकोलाई अराजकता भन्न मिल्दैन। यो भनेको के हो भन्दाखेरि एउटा संस्थागत रूपले देशलाई एउटा सही दिशातिर, स्थायित्वतिर लैजाने कुरा हो, नत्र भने त एकले अर्कोलाई दमन।
त्यो लैजानुपर्ने सरकारले तपाईँहरूमाथि यो भ्रम छर्ने काम उहाँले नै गरिराख्नु भएको छ वा सरकारले गरिराखेको छ?
पक्कै यो भरमै हो।
माओवादीप्रति किन आक्रमण गर्नुपर्ने?
मैले
32 सिटको माओवादी जसको जनाधार तपाईँहरूलाई नै लाग्छ, माओवादीले नै भन्छ हाम्रो खुम्चिदो छ भनेर रियलाइजेसन भएको पार्टीलाई प्रधानमन्त्रीले, सरकारको नेतृत्व गरिरहेको नेताले तपाईँको विरुद्धमा भ्रम छर्नुपर्छ?
किन विचार छ नि त यहाँ त विचार छ। मैले भने नि अघि मैले भर्खरै मैले भर्खर सुन
होइन, तपाईँले भन्नुभएको छ, लिखित रूपमा भन्नुभएको छ माओवादीको अहिले कुनै त्यस्तो विचार छैन भनेर तपाईँले भन्नुभएको छ त।
खै कति बेला मैले सुन त, मैले अघि व्याख्या गरेँ त्यही विचार हो के। यो देशको विविधतालाई स्वीकार गर्ने, त्यो विविधतालाई समग्रतामा उठाउने, विकास गर्ने साझा एउटा दृष्टिकोण नै विचार हो नि त। यो साझा दृष्टिकोण भएको कारणले यसमाथि प्रहार गर्न त गर्ने कुरा भयो
मैले सुरुमै तपाईँलाई तपाईँकै दस्तावेजबाट पढेर सुनाएको थिएँ, विकासको हाम्रो कुनै मोडल छैन, हाम्रो सङ्गठन कमजोर छ, हाम्रो विचारमाथि बहस छैन, हामीले विचार छोड्यौँ भनेर तपाईँले लेख्नु भएको छ त।
होइन। यहाँ मैले हेर ए पार्टीभित्रका पार्टीका विचारका बहसका कुराहरूलाई अझ माथि उठाउन, स्टिमुलेट गर्नलाई मैले त भन्नु पर्यो नि। अहिले छलफल भइरहेछ, छुट्न सक्छ, छोड्न हुँदैन, वर्गतिर फर्किनुपर्छ भन्ने विषयमा आइपुगेका छौँ त हामी। मैले कुरा उठाएको गलत कुरा होइन त यो देशको परिस्थितिको कुरा, देशको अहिलेको जे हो तथ्यको कुरालाई प्रहार गर्न त माओवादीले उठाएको विषय हो नि त। माओवादीले उठाएको विषयलाई अब उहाँले अराजकता भनिदिएर हुन्छ त? यो त अराजकता होइन। उहाँहरूको मनोविज्ञानलाई समेट्ने कुरा, संस्थागत गर्ने कुरा अराजकता हुन्छ कि संस्थागत हुन्छ? यो अराजकता होइन।
खैर, पछिल्लो समय अर्को एउटा विषय चर्चामा छ। उहाँले, प्रधानमन्त्रीले अध्यक्षका हैसियतमा केन्द्रीय कमिटीमा बोल्दै संविधान संशोधनको एजेन्डा भनेर यो गठबन्धन निर्माण भएको थियो, तर 87मा पुगेर मात्रै संविधान संशोधनको प्रक्रिया अघि बढ्छ भन्ने धारणा राख्नुभयो। तपाईँको अफिसियल स्टेटमेन्ट के हो अहिले?
होइन। अब उहाँले सबै बोले प्रत्येक कुरामा अफिसियल स्टेटमेन्ट किन चाहिन्छ भने होइन, प्रतिपक्षी दल हो भन्दैमा किन स्टेटमेन्ट दिनुहुन्थ्यो?
प्रतिपक्षी दल हो नि त तपाईँ,
अब उहाँले
संविधान संशोधन तपाईँहरूको पनि एजेन्डा हो।
संविधान संशोधन हाम्रो अग्रगामी कदमका लागि हो, अगाडि बढ्नका लागि हो। पूर्ण प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणाली भए हामी ओके है, जातीय आत्मनिर्णयका अधिकार सहित अगाडि बढ्ने भए हामी ओके है, अब कार्यकारी एउटा निर्वाचन प्रक्रियामा जाने भए हामी ओके। हामी यी एजेन्डाहरूमा त हामी तयारै छौँ। तर भएका अधिकार कटौती गर्ने गरी, अहिलेको थ्रेसहोल्डलाई खुम्च्याउने गरी, समानुपातिक हटाउने गरी उहाँहरूले चाहनुभएको भने त्यो हुँदैन, त्यो सम्भव छैन, हुन दिन्नौँ हामीले भनेकै त
थ्रेसहोल्ड त उहाँले बढाउने भन्नुभएको छ।
छौँ हामीले। त्यसकारण प्रष्टै छ त कुरा यहाँ त।
यसलाई प्रष्ट जनताले पनि बुझ्ने, दर्शकले पनि बुझ्ने गरेर भनिदिनुहोस् त, नेकपा एमाले चाहेको संविधान संशोधन कस्तो, तपाईँहरूको चाहना कस्तो?
अहिलेका गठबन्धन दलहरूको भनौँ न, गठबन्धन दलहरूले अहिले भनेको संविधान संशोधन, उहाँहरूका नेताहरूको प्रतिक्रिया सुन्दा मेरो पनि व्यक्तिगत रूपमा छलफल बहस उहाँहरू हुँदाखेरि हाम्रा भएका संवादहरूको कोणबाट हेऱ्यो भने समानुपातिक समावेशीले गर्दा राजनीतिक स्थायित्व भएन भन्ने उहाँको मुख्य आरोप छ संविधानमाथि है, यसले गर्दा बिग्रियो भन्ने कुरा छ। मैले उहाँहरूलाई के प्रश्न गरेँ भने 2048मा के थियो? यो संविधान थियो, त्यति बेलाको बहुमत के भएर भएन? त्यसपछि अर्को बहुमत आयो, त्यो के भएर भएन? त्यसपछि अर्को बहुमत आयो नेकपाको, के भएर भएन? संविधानलाई आरोप लगाएर हुन्छ? संविधानको गल्ती होइन, गल्ती हाम्रो सोच्ने तरिकाको हो, हाम्रो पोलिटिकल संस्कार गलत हुनुको कारणले हो है। अन्यत्र गठबन्धन चलि त राखेको छ त, अनि हामी किन सक्दैनौँ त्यो? हामीलाई किन हतार हुन्छ सरकारमा जान, सरकार लिन, फेरि गठबन्धन फेर्न, गठबन्धन नयाँ बनाउन, एकपछि अर्कोलाई फाल्दै आफू आउन किन हतार हुन्छ भन्दा गलत संस्कारले, देशप्रति जनताप्रतिको जिम्मेवारी प्रतिबद्ध भएर गए त मैले भने जस्तै 10वटा एजेन्डा बनाएर जाउँ, त्यसमा काम गरौँ भनेकै छु त।
भनेको नेकपा एमाले एकदलीय वा दुई दलीय शासन पद्धति चाहन्छ?
महासचिवले उहाँ शङ्कर पोखरेलले कुनै अन्तर्वार्तामा यो कुरा पनि भन्नुभएको छ।
पटक पटक भन्नुभएको छ।
महासचिवले भनेको हुनाले चाहेरै भन्नुभएको होला, अहिलेसम्म डकुमेन्टमा आधिकारिकता मैले देखेको छैन, तर उहाँले आफ्ना अन्तर्वार्ता भनाइहरूमा भन्नुभएको छ।
अब दुइटै पार्टी हुन्छन् यहाँ देशमा, दुइटै पार्टी हुनुपर्छ र स्थिरता हुन्छ भन्नुभएको छ उहाँले।
मूलभूत रूपमा कम्युनिस्ट पार्टी माओवादी पनि विचार त त्यस्तै राख्छ नि होइन,
होइन, त्यसो राख्दैन माओवादीले, कसरी राख्छ माओवादी?
त्यहाँभन्दा माथि उठिसक्यो।
माओवादीले सयौँ फुल फुल्न दिनुपर्छ भन्छ, कहाँ त्यसो राख्छ? राख्दैन नि।
नेकपा एमाले चाहिँ दुईटा दल भए पुग्छ, दुई दलीय शासन पद्धतिमा जानुपर्छ भन्छ।
अहिलेको नेकपा एमालेको मार्शलले बोल्नुभएको छ है। अब गठबन्धनको अर्को दलले ठ्याक्कै त्यसरी त बोलेको छैन, संविधानप्रति अलिकति त्यो दलले पनि प्रश्न गरिरहेछ।
संविधान संशोधनमा जानुपर्ने विषयहरूका बारेमा सत्तारूढ दलहरूले तपाईँहरूसँग त्यस्तो औपचारिक छलफल बहस प्रारम्भ गरेको छ?
छैन छैन छैन, उहाँहरूको आफ्नो आफ्नो
त्यसकारण तपाईँहरूले विपक्षीहरूको मोर्चाबन्दी गरेर त्यसमा बहस सुरु गर्न खोज्नु भएको हो।
होइन, उहाँहरूले भनिराख्नु भएको छ नि त, भनिराख्नु भएको छ। कतिपय संविधान के अरे ऐन संशोधनमा प्रस्तावहरू क्याबिनेटबाट पारित हुने क्रममा छन्, मन्त्रालयबाट पारित भइरहेका छन्, ती सूचना आइरहेछन् नि त। जस्तो थ्रेसहोल्डको कुरा अगाडि बढिराखेको छ होइन। संविधान अरू संविधान संशोधनको त चर्चा गर्नुभएको छ, अरू कानुनहरू संशोधन गर्ने प्रक्रियामा हुनुहुन्छ, त्यहाँ त्यसका सङ्केतहरू देखा पर्छन् र उहाँहरूले राजनीतिक रूपले पनि त भन्नुभएको छ त। राजनीतिक रूपले भन्नुभएको हुँदा नै हामीले अब त्यो सम्भव छैन, त्यो गर्न पनि उहाँहरूले सक्नुहुन्न, हामी गर्न पनि दिँदैनौँ भनेर हामीले भनेकै छौँ।
त्यसका लागि प्रतिरोधका रूपमा तपाईँहरूको गतिविधि, तपाईँहरूको कदम के हुन्छ?
हामी राजनैतिक रूपले त्यसको सशक्त प्रतिवाद गर्छौँ।
नेपाली कङ्ग्रेसको बुझाइ चाहिँ कस्तो हो?
गठबन्धन दलको उस्तै उस्तै होला नि त, उहाँहरूकै सहकार्यमा न संविधान संशोधनको कुरा आइराखेको छ त। ठ्याक्कै अब बुँदागत रूपले कति फरक छ त्यो त म अहिले भन्न सक्दैन, तर मैले अघि भनेन केही कुराहरू संवाद हुँदाखेरि दोष त्यहाँ लगाइराख्नु भएको छ, त्यो दोष लाएर हुँदैन, हाम्रो संस्कार सुधार गर्ने कुरा हो।
फेरि एकचोटि पार्टीमा फर्क्यौँ। पार्टीमा एक दुईवटा विषयहरू तपाईँहरूको बहसमा पनि छ, छलफलमा पनि छ। नेत्र विक्रम चन्द नेतृत्वको दलसँग एकताको विषय छँदैछ, थाती छ क्यारे कि त्यो टर्यो? तपाईँ त गएर छलफल पनि गर्नुभएको थियो उहाँसँग, त्यसलाई विभिन्न कोण प्रतिकोणबाट विश्लेषण पनि गरिएको थियो।
होइन, अब मेरो हिजोको साथी हो, उहाँले छुट्टै हिजो हामीबाट अलग भएर पार्टी खोल्नु भएको छ, उहाँसँग मैले छलफल गर्नु मेरो स्वाभाविक कुरा हो। र पार्टी एक ठाउँ बनाएर जानुपर्छ हामी। नेत्र विक्रम चन्द लगायत बाबुरामजी पनि अलग हुनुहुन्छ, किरणजी पनि अहिले बिरामी पनि हुनुहुन्छ, किरणजीहरू भयो, विश्वभक्त दुलाल भयो, हाम्रो धर्मेन्द्रजी भयो।
मलाई बताइदिनुहोस् न, नेत्र विक्रम चन्द को नेतृत्वको नेकपासँग एकीकरणको प्रक्रिया कहाँ पुग्यो? एकीकृत समाजवादीसँग साँच्चै तपाईँहरू एकताको प्रयासमा हो? यदि हो भने त्यो कहाँ पुग्यो?
अनि एकताको प्रयास अहिले कहीँ पुगेको छैन, छलफल बहसमै छ, प्रारम्भिक बहसमा छ।
गर्नुपर्छ गर्नुपर्छ भन्ने मात्रै हो।
छलफल बहस त्यो तपाईँको भाषामा जसरी भन्दा पनि हुन्छ है। अब हामीले छलफल बहस गरेकै छौँ विभिन्न स्तरमा। अब ठुला ठुला नेताहरूले आफ्नो स्तरमा गर्नुभएको छ, हामीले आफ्नो स्तरमा पनि गरेका छौँ। हामी एकताबद्ध भएर जानुपर्छ भन्नेमा सबैको सहमति छ। तर त्यसो हुनलाई कम्युनिस्ट पार्टीहरूका विचारका कुरा आउँछन्, विधिका कुरा आउँछन्, पद्धति, यिनी कुराहरू मिलाउनु प्राविधिक कुरा छन् नि, वैचारिक कुरा पनि छ,
पार्टीको नाम होला, पदाधिकारी होला, कुन कुन नेतालाई कुन ओहदा दिने भन्ने कुरा होला।
वैचारिक शब्दको कुरा पनि आउँछ यहाँ, फेरि यो शब्द राख्ने नराख्ने भन्ने कुरा पनि आउँछन्। यी कुराहरू मिलाउन बाँकी छ। एकता गर्नेमा सबैको सहमति छ, यिनै कुरा मिलाउने कुरामा छलफलमै छ अहिले,
त्यो समाजवादी मोर्चा हो कि के भन्ने एउटा मोर्चा थियो नि तपाईँहरूको, त्यसले के गर्छ?
छ, अहिले पनि छ, गर्दैछ। भोलि पर्सि फेरि मिटिङ हुँदैछ, त्यो सक्रिय भएर काम गर्दैछ, अगाडि बढ्दैछ। अहिले विप्लवजीको नेतृत्वमा छ त्यो मोर्चा, त्यो अगाडि बढ्दैछ।
त्यो मोर्चा चाहिँ समाजवाद भन्ने विषयको ट्युसन पढाउन खोल्या हो।
अब त्यो पनि हो त्यसरी भन्यो भने, तर त्यसो होइन। कुरा के हो भने समाजवादको दिशातिर अगाडि समाजलाई लैजान चाहने शक्तिहरू, पार्टीहरू जसको न्यूनतम कार्यक्रमहरू साझा कार्यक्रममा सहमति हुन्छ, तिनीहरू एकसाथ भएर देशको बारेमा सोचौँ, समाजको बारेमा सोचौँ र राजनीतिको बारेमा सोचौँ भनेर बनाइएको मोर्चा हो।
त्यो चाहिँ आफू कमजोर भइसकेपछि बनाउने एउटा मोर्चा,
अब कमजोर र बलियो होला, त्यो पनि होला, कमजोर भएपछि भन्न पनि सक्नुहुन्छ, किनभने अब ठुला पार्टीभन्दा हामी त्यसै पार्टी छौँ त हामी कमजोरी मान्नु पऱ्यो त्यसलाई।
शक्ति सञ्चयका लागि।
तर वैचारिक रूपले त्यसो होइन। वैचारिक रूपले एउटा विचार, समाजवादी एउटा विचारलाई जगाउने, त्यो समाजवादी विचारलाई एउटा रक्षा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने एउटा बृहत एउटा उद्देश्यको साथ बनेको हो यो।
तपाईँले अघि एकीकरण अरू दलहरूसँग विचार मिल्ने पार्टीहरूसँग, समान खालका पार्टीहरूसँग एकीकरणको कुरा गरिरहँदाखेरि कसलाई के भूमिका दिने लगायतका कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। माओवादीभित्र अहिले एकजना नेताको विषयमा अर्को एउटा बहस पनि छ।
पूर्व हजुर नन्दबहादुर पुन पूर्व उपराष्ट्रपतिज्यूको अस्ति देखियो उपाध्यक्षको ट्याग उहाँको टेबलमा थियो, उहाँ माला लगाएर बस्नु भएको थियो तपाईँहरूको जस्तै परिचय पत्र बोकेर।
पासाङको बहस उपाध्यक्ष यतापट्टि हुनुहुन्थ्यो, त्यो ट्याग यताको हो है, यता नारायण काजी हुनुहुन्थ्यो होइन, अग्नि सापकोटा हुनुहुन्थ्यो, त्यस कारणले त्यो त्यहाँ राख्नु भएको, आमन्त्रित व्यक्तित्व आयो हुनाले त्यहाँ राखिएको हो।
होइन, नारायण काजी का लागि अर्कै ट्याग थियो।
उपाध्यक्ष उहाँको पद पोस्ट थिएन त्यो मिटिङमा, तर त्यो रोमा बस्नुभयो। हिजो सम्मानित
पार्टीको केन्द्रीय कमिटी बैठकमा उपराष्ट्रपति भइसकेको व्यक्ति आमन्त्रित वा एन केन विभिन्न नाममा त्यो लहरमा बस्ने गरेर आउने परिपाटी हो माओवादीमा?
अब यो नेपालको लागि नयाँ विषय बन्यो है, माओवादीमा मात्रै नभन्नुहोस् न, अहिले अरू पनि छलफल चलि त राखेको छ है।
एमालेमा पनि छ त्यही खालको प्रवृत्ति।
त्यस कारणले यो एउटा नयाँ विषय बन्यो। नयाँ विषय भएको हुनाले पार्टीमा आयो। अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभयो भने मैले उहाँलाई नन्दबहादुर पुनलाई, पासाङजीलाई मैले बोलाएको होइन, म यो पार्टीमा योगदान गर्न पाउनुपर्छ, म त यही पार्टीको हो नि, यही पार्टीबाट गएको हो नि, म उपराष्ट्रपति हो, त्यस कारणले मैले गर्न पाउनुपर्छ, मैले भूमिका पाउनुपर्छ भनेर उहाँले भन्नुभयो।
पुन
भनेको हुनाले उहाँ आमन्त्रित रूपमा अहिले आउनुहुन्छ। हामीले कुनै निर्णय गरेका छैनौँ, नै निर्णय गरेका छैनौँ, अहिले हामी निर्णय पनि नगरौँ भनेर उहाँले भन्नुभयो।
अब के भूमिका दिने उहाँलाई?
त्यो विषय पार्टीमा पनि विषयहरू उठेको छ, यो सही कि गलत भन्ने दुवै मतहरू त्यहाँ छ, बाहिर समाजमा पनि छ। त्यस कारणले माओवादीले अहिले यही निर्णय गरेको छैन हैन। यो छलफल बहस समाजमा पनि चलिराखोस्, पार्टीमा पनि चलिराखोस्। उहाँ पार्टीमा आएर कस्तो छ म सुन्छु, मेरो पुरानो घरमा आएर एकछिन सुन्न पाउँछु, म हेर्छु भन्दाखेरि उहाँलाई प्रश्न नदिने कुरा पनि भएन। तर आधिकारिक रूपले कार्यविभाजन गरेर पद दिएर यहीँ अहिले उहाँलाई जिम्मेवारी दिएर माओवादी पार्टीले चाहिँ ल्याएको चाहिँ छैन होइन।
अब के भूमिका दिने?
अहिले भूमिका त उहाँले आफ्नो ठाउँबाट अब सामाजिक क्षेत्रबाट हेर्ने काम गर्ने कुरा नै अहिले हुन्छ होला। उहाँको ठोस भूमिका पार्टीमा भूमिका दिएको पनि छैन, उहाँलाई पद दिएको पनि छैन, त पार्टीले कसरी भूमिका दिन्छ?
नदिने नदिने भूमिका नदिने।
अहिले अस्ति त दिएन त, केन्द्रीय कमिटीले दिएको छैन नि त। अब महाधिवेशनमा गएर दिने नीति बनेछ भने त्यो भोलि सोचौँला, अहिलेसम्म दिएको छैन।
हामी करिब अन्तिममा छौँ। म तपाईँलाई अन्तिम प्रश्न यो गर्न चाहन्छु कि वर्तमान सरकारका ऊर्जा मन्त्रीलाई तपाईँको कुनै सुझाव छ? तपाईँ पनि ऊर्जा मन्त्रीका रूपमा रहनुभयो।
मेरो सुझाव मात्रै होइन कि म ऊर्जा मन्त्री हुँदाखेरि यो देशको ऊर्जा क्षेत्रको विकासको लागि एउटा योजना पनि मैले तयार गरेको थिएँ र त्यस अन्तर्गत केही कम्पनीहरू बनाइएको थियो है, कम्पनीहरू बनाइएको थियो, विद्युत उत्पादन कम्पनी भनेर ठुलो कम्पनी, जसमा मैले देशका सबभन्दा राम्रा राम्रा परियोजनाहरू त्यहाँ हालेको थिएँ। कुनै व्यक्ति विशेषले त्यसको गर्नुभन्दा राज्यको होस् यो भनेर मैले राम्रा राम्रा योजनाहरूको लाइसेन्स त्यसलाई दिएको थिएँ। त्यति बेला सरकारको योजनामा काम पनि भइराखेको छ। अहिले त्यसले धेरै डिपिआर गरेर पनि अगाडि बढाएको छ। राम्रा राम्रा परियोजना मूल्यमा पनि राम्रो छ होइन, इनर्जीमा पनि राम्रो छ, समग्र देशको विकासको लागि महत्त्वपूर्ण परियोजनाहरू छन्, चाहे केमाथाङ्का होस्, चाहे मुगु कर्णाली होस्, चाहे जगदुल्ला होस्, राम्रा राम्रा परियोजनाहरू मैले त्यहाँ लाइसेन्स पनि त्यति बेला त्यसको उसमा दिएको हो र त्यसले ती योजनालाई अगाडि बढाएको छ। तर अहिले एकाएक मैले हिजो मात्रै कान्तिपुरमा मैले देखेँ कि त्यहाँ विधि प्रक्रिया नमिलाएर त्यो के अरे एकैचोटि होइन व्यक्ति विशेषलाई दिएर त्यो फेरि विदेशीलाई बिक्री गर्ने गरी अगाडि बढ्यो भन्दा म बरु दुःखी छु, म दुःखी छु। र त्यो कुरा गर्न पाइँदैन। त्यो राज्यको सम्पत्ति हो, राज्यले पाउने, आफूले पाउने, राज्यको पाउनुपर्ने कुनै कुरा पनि त्यहाँ केही पनि नभएर व्यक्ति विशेषलाई दिने कुरा त्यो मान्य पनि हुँदैन, त्यो स्वीकार्य पनि हुँदैन, त्यो गर्न पनि हुँदैन। उहाँले त्यो तुरन्त बन्द गर्नुपर्छ भन्ने मेरो कुरा छ। अर्को एउटा कुरा पनि मैले सुने, मैले नै त्यति बेला कम्पनी स्थापना गरेको, कर्णालीमा विशेष गरी त्यस्ता खालका धेरै योजनाहरू थिएनन्, सबभन्दा छिटो कार्यान्वयन हुने खालको जगदुल्ला भन्ने एउटा आयोजना अहिले तत्काल अब निर्माणको प्रक्रियामा लैजान भनेर अस्ति खुलेको टेन्डरलाई पनि उहाँले, मैले पत्रिकैमै देखेको, समाचारमा देखेको, उहाँका भनेको अनुसारको मान्छेलाई नपर्ने भएपछि खारिज गरिदिनु भयो। त्यो भनेको अब त्यसमा त्यो 14-15 कति अर्बको प्रोजेक्ट होला, त्यसमा 2-3 अर्ब मूल्य वृद्धि हुन्छ। अब त्यो मूल्य कहाँबाट तिर्ने? त्यो कर्णालीमा एउटा प्रोजेक्ट बन्दै थियो, एउटा त देशकै प्रोजेक्ट हो त्यो, त्यसमाथि कर्णाली एउटा पछाडिको क्षेत्रमा बन्दै थियो, डोल्पा जस्तो ठाउँमा बन्दै थियो, त्यसको मूल्य वृद्धि 2-3 अर्ब बढ्छ। अब त्यो मूल्य कहाँबाट हामीले त्यहाँ समावेश गर्ने? यो धेरै ठुलो क्षति भएको छ होइन। यो कुरा अब गम्भीर रूपले लिनुपर्छ।
विद्युत प्राधिकरणका
कुलमानको बारेमा पनि अहिले आइरहेको छ। अब प्रत्येक दिन मन्त्रीले सरकारको कुरा मानेन, योजना सरकारलाई घाटा लाग्यो भन्दा सरकारले त्यहाँ आफ्नो तर्फबाट सोध्न पाइन्न भन्ने मेरो कुरा होइन, तर हरेक दिन हरेक हप्ता हप्ता स्पष्टीकरण सोध्ने र हेरास गर्ने कुरा होइन। फेरि कुर्बानले होइन, मैले नै ल्याएर कुर्बानलाई त्यहाँ स्थापित गरेको हुँ,
त्यसकारण मैले उक्काएँ।
उनले काम राम्रै गरिरहेछन् त होइन, उनले गलत गरे, मैले एक ठाउँ भनेको थिएँ गलत गरेका छन्, कोही भ्रष्टाचार गरेका छन् भन्दा त्यो अर्को विषय हो। होइन भने उनले संस्थागत रूपले एमडी भएर एमडीको रूपमा राम्रो काम गरेका छन् भने उनीमाथि बार बार टोकिरहनु पर्ने, उनलाई होइन, उनलाई त्यहाँ हेरास गरिरहनु पर्ने आवश्यकता छैन, त्यो पनि गलत कुरा हो।
हस्, धन्यवाद यो समय र संवादका लागि। प्रतिपक्षका रूपमा नागरिकलाई उत्साह दिने, आशा दिने काम के कति गर्न सकिन्छ, माओवादीले त्यो गरोस्, हामी यही कामना गर्छौँ। धन्यवाद।
पक्कै पनि हामी गर्नेछौँ।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।